नोभेम्बरमा मेरो बिहा छ अरे सपोज, होइन? अनि त्यसपछि what would be the best thing?
तपाईँको बिहा हो नोभेम्बरमा?
A
I think he's getting married है नोभेम्बरमा with Charlotte Tilburyको
ल, प्लान पे के अरे, Biju
makeup products. Bijou. With Bijou, of course, I'll kill you. Oh, cut this.
पपीवाला shed चाहिँ
Yeah.
पपीवाला रेड नि, ल ए क्याच
रेड नै।
छोरा बुहारी सक्सेस भएको देख्न पाए अरू के नै चाहिन्छ र हामीलाई। र यसो नाति नातिना पनि खेलाउन पाए अझ कति खुसियाली छाउँथ्यो यो परिवारमा।
यो तिमीहरूले मसँग लुकाउनु पर्ने कुरा नै होइन नि। पहिला नै किन नभनेको? हार्दिक आइभीएफ सेन्टर छ नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, where miracles come to life.
होइन, there you go, होइन? ब्राइडल मेकअपलाई होइन, 7 बजे बिहान अनि 10 बजे भनेको मैले बुझिनँ कि मैले, अनेस्ट होइन।
भन्नाले कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो लगन तोकेको हुन्छ, यति यो लगन यतिखेरको लगनमा चाहिँ बेहुला आइसक्नुपर्ने, वरमालाहरू लगाइसक्नुपर्नेवाला हुन्छ होइन।
बिहानै जानुपर्छ, बिहान
अनि पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो, यस्तो फोटोसुटहरू हुन्थ्यो तर एक्सट्रिम लेभलमा हुँदैन थियो क्या। अहिले चाहिँ अब ब्राइडको छुट्टै पोर्ट्रेट एउटा होइन, मेकअप सेकअप गरिसकेपछि
नखोल्नु है एसी, चिसो भइरहेछ।
खोल्दिनँ मैले, बन्द गरिदिनुलाई।
ए,
अनि अहिले चाहिँ त्यही 10 बजेसम्म रेडी भइसक्नुपर्छ भन्ने चाहिँ 8 बजे सरेको छ क्या। सो we have to
so एउटा इक्जाम्पल है त, यो फ्युचरमा कसैलाई काम लाग्ला होइन। कसैले विवाह गर्दैछ सपोज भनौँ न नोभेम्बरमा होइन, नोभेम्बरको 15 तारिक छ अरे होइन, भनेपछि प्रिबुक गर्नुपर्छ होला सबैलाई, किनभने त्यो टाइम त एकदम रस टाइम भयो होइन।
पर्छ पर्छ।
सो प्रिबुक गर्दा आफूलाई प्रिबुक गर्नु पऱ्यो होइन। नोभेम्बरमा मेरो बिहा छ अरे सपोज होइन, अनि त्यसपछि what would be the best thing?
तपाईँको बिहा हो नोभेम्बरमा?
ए
I think he's getting married है नोभेम्बरमा with Charlotte Tilburyको
ल, प्लान पे के अरे, Biju
makeup products. Bijou. With Bijou, of course, I'll kill you. Oh, cut this.
पपीवाला shed चाहिँ
Yeah.
पपीवाला रेड नि, ल ए क्याच,
रेड नै।
Catch.
एकदम राम्रो, यो सच गुरु रहेछ होइन। ओके, अब के गर्ने त? अब के हुन्छ? लाइक आफूलाई फोन आयो,
अब पहिला डिस्कसन हुन्छ कस्तो के चाहिन्छ होइन। सो उहाँहरूले सोध्नुहुन्छ पहिला चाहिँ तपाईँहरूकै लुक, तपाईँहरूले नै भनेको लुक गर्नुपर्ने हो कि हामीले भन्न मिल्छ, त्यो त अब क्लाइन्टलाई जस्तो हो त्यही जे चाहिन्छ त्यही गर्ने हो होइन। तर उहाँहरूले लिएर आउनु भएको स्याम्पल्स चाहिँ उहाँहरूको फेस अथवा उहाँहरूको आइजमा त्यो मेकअप राम्रो देख्छ कि देख्दैन चाहिँ उहाँहरूलाई बुझाउनुपर्छ हामीले। सो त्यही हो, कन्सल्टेसन हुन्छ। कोहीले चाहिँ अनलाइन नै गर्नुहुन्छ होइन, कोही चाहिँ स्टुडियो भिजिट गरेर गर्नुहुन्छ। त्यसपछि बुकिङ हुन्छ, अनि बुकिङ भएपछि त्यो दिनमा आउने गर्ने जाने।
त्यो दिन बिहानै जाने, लाइक 3-4 बजे नै पुगिसक्ने त्यहाँ,
यस, अब अहिले 1 गते छ मेरो ब्राइड, सो म चाहिँ स्टुडियोमै बस्छु भनेर सोचिरहेको छु because 3:30मा ब्राइड हुनुहुन्छ। सो 3:30को ब्राइडको लागि चाहिँ we need to wake up 2मा नि त,
स्टुडियोमै सुत्ने।
3:30 PM AM बिहान।
AM.
एएम हजुर।
ओके,
सो हामी अब एटलिस्ट 1 घन्टा अगाडि त उठेर प्रिपेयर अलिक फ्रेस त हुनु पऱ्यो नि त। सो 2 बजे उठ्नु पऱ्यो। सो स्टुडियोमै सुत्ने।
2 बजे बिहान उठ्नु पऱ्यो, अनि त्यो 3 बजे पुग्नु पऱ्यो।
सो त्यो पुग्नेवाला टाइम चाहिँ हामीले कट गर्नको लागि चाहिँ म र मेरो हेयर स्टाइलिस्ट चाहिँ स्टुडियोमै सुत्ने कि भन्नेवाला हामी प्लान गर्दैछौँ।
म नि सुतेछु पहिला स्टुडियोमै।
किनकि त्यो घरबाट जानु र स्टुडियोमै भयो भने एक प्रकार ढुक्क त हुन्छ नि त, हामी यहीँ छौँ, क्लाइन्ट आउँदाखेरि हामी सब रेडी भएर बस्छौँ। किनकि मलाई चाहिँ एकदमै एङ्जाइटी हुन्छ, किनकि भोलिपल्ट ब्राइड छ भने म एकदम धेरै बिउजिन्छु क्या, ला मेरो अलार्म मैले अफ भएर म सुते सुते भयो भने त सकिहाल्यो नि,
Yeah,
बेस
आमा मलाई मार्दैन मान्छेले।
traumatizing. So, okay, what's your, like, do you have any experience अहिलेसम्म कुनै ब्राइडसँग, like bad experience एकदमै? I want to hear that. Like when you go to home, होइन, घरमा सर्भिसहरू गर्नु जानु।
ब्राइडसँग ओहो home service
So what's the
ओहो, home
home
obstacles, like
service, okay,
service home service म जहिले पनि यही मेरो बागलुङको ब्राइडको कुरा गर्छु।
difficulties?
She was very sweet होइन। उहाँले चाहिँ स्टुडियोमा आएर तपाईँ नै चाहिन्छ मलाई, जसरी नै तपाईँ आउनुपर्छ भनेपछि ओके, सो हामीलाई बस्ने पनि चाहियो, हाम्रो ट्राभल पनि तपाईँले हेरिदिनुपर्छ होइन भन्दा हुन्छ, हाम्रो घरमै ठाउँ छ यताउति भनेर भनिदिनु भयो। गयौँ हामी, म र हेयर स्टाइलिस्ट मजाले, उहाँले हाइएस्ट बुक गरिदिनु भएको थियो, फ्रन्ट सिट बागलुङ गएको होइन, त्यो रोड भर्खर बन्दा त्यो बनाएको छ नि अहिले, कस्तो रमाइलो भयो गयो।
बागलुङको
अनि त्यसपछि भोलिपल्ट चाहिँ हाम्रो 11 बजेको गाडी थियो कि, सो ब्राइड चाहिँ 9 बजे रेडी भइसक्नुपर्ने होइन।
ब्राइडलाई हामीले रेडी गरिसक्यौँ, ब्राइड र ब्राइडको ममको लागि गएको हामी। अब मम्मी आइदिनु नै हुन्न क्या, गाडी आउँछ 11 बजे, घर तलै आइदिन्छु भनेको थियो। हामी चाहिँ जाँदाखेरि ड्राइभरसँग पुरै दोस्ती हानिसकेको थिएँ क्या मैले चाहिँ, ल भोलिको लागि हामीलाई सिट राखिदिनु यहीँ, पुरै फ्रेन्डली भएको के, जस्तो सुन्तला किन्छौँ बाटोमा, ड्राइभरलाई नि दाइ खाने भन्दै हामी गफ गर्दै गएको भनौँ न।
दोस्ती? ए okay.
सो अनि भोलिको लागि सिट राखिदिनु भन्ने कुरा भयो। 11 बजे सार्प हामी आइपुग्छौँ है भन्नुभएको थियो। अब हामीलाई त त्यही छ नि त, 11 बजे गाडी छुट्यो भने त कसरी भोलिपल्ट फेरि ब्राइड भन्नाले भोलि पर्सिपल्ट क्लाइन्ट हुनुहुन्छ यहाँ, अनि मम्मी आइदिनु नै हुन्न मेकअप गर्नलाई है। अनि ब्राइड फोटोसुटलाई गइसक्नु भयो, अब त्यहाँ हामी कसैलाई चिन्दैनौँ। बल्ल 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 सकाएँ। त्यसपछि एभ्री फ्यामिली मेम्बर्स आएर हाम्रो अगाडि बस्नुभयो मेकअप गरिदिनु भनेर। मैले भने हजुरहरूले मेकअप गरेको चाहिँ पैसा लाग्छ है भने मैले, अँ हुन्छ हुन्छ भन्नुभयो कि। अनि सबैजना बस्नुभयो। मैले सोधेँ तपाईँ ब्राइडको को भनेर, कोही माइजू, कोही काकी बहिनी, कोही ब्राइडको भाइको गर्लफ्रेन्ड यताउति भनेर। पछि गाडी आइसक्यो हामीलाई, अनि मैले हाम्रो 11 बजे गाडी छ, हामीलाई खाना दिनुहोस् न, because हामीले 2 कप कफीमा मात्रै काम गरिरहेको थियौँ क्या बिहानदेखि, खाना दिनु न भन्दाखेरि कसैले पनि खाना ल्याइदिनु भएन होइन। म लिटरली एकजनासँग चाहिँ झगडै गरेको क्या, हामी दुईजनालाई खाना लिएर आइदिनुहोस् प्लिज, हाम्रो गाडी आउनु लागिसक्यो भनेपछि बल्ल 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 त्यो घरमा पाकेको लिएर आइदिनु भयो। गाडी आइसक्यो, अब कसरी खाना खाने, मैले 2-3 चम्चा खाएँ। अनि अब पैसा त लिनु पर्यो। अनि ब्राइडको मम्मीलाई माग्न गएँ, उहाँसँग पैसा त थियो हातमा, सबै तपाईँलाई दिएपछि हामीलाई यहाँ घरमा चाहिन्छ, यहाँ पुग्दैन पैसा भन्न थाल्नुभयो। I was like what, काठमाडौँबाट बागलुङ आएको छु ब्राइडल मेकअप गर्नलाई, एटलिस्ट मेरो बुक गरेको चार्ज त दिनुहोस् ल, एक्स्ट्रा गरेको त पछि अनलाइन गरिदिनु होइन, त्यो केही छैन। तर जतिमा मलाई बुक गर्नुभएको थियो त्यो पैसा दिनुभन्दा उहाँ त भित्र गएर ढोका लगाइदिनु भयो।
What?
मलाई फोन गरे गरेछ ड्राइभरले, बहिनी हामी गएँ गएँ भनेर, अर्को गाडी नै छैन क्या काठमाडौँ जाने, अब भोलि बेलुका कुर्नुपर्छ। त्यसपछि म त यस्तो झगडा गरेँ भाइसँग, ब्राइडको भाइसँग, के गर्नुभएको यस्तो, हामी त यत्तिकै, हामी के टाइम काम नभएर आएको हो र हामी होइन, काम गर्न आएको हो नि त, तपाईँको दिदीले यस्तो रिक्वेस्ट गरेर हामी आएको, मलाई जतिमा तपाईँ ब्राइड र ब्राइडको मम्मीको जतिमा हाम्रो फाइनल भएको थियो त्यो म पैसा नलिई त म जाँदै जान्न भनेर म ढोकामै उभ्या उभ्यै गरिदिएँ। त्यसपछि बल्ल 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 पैसा दिनुभयो। अनि यस्तो I remember हाम्रो झोलाहरू यति थियो, यस्तो झोला बोकेर दौडाएको छु क्या म त्यो गाडी चढ्नलाई। प्लस अब एक्स्ट्रावालाहरूको त मैले फेरि फोनमा पनि झगडा गर्नु पऱ्यो कि।
Did they pay extra को नि?
अँ म झगडै गरेको कि, मसँग सबैको भिडियो छ, I will post it. लज्जा, तपाईँको फ्यामिली मेम्बर्सको फोटो आउँछ मेरो टिकटकमा, पैसा दिएन भनेर होइन, कसको मेकअप गरिदिनु भएको थियो एकचोटि भन्नुहोस् ल, तपाईँको काकी हुनुहुन्थ्यो, तपाईँको भाउजू हुनुहुन्थ्यो, तिम्रो गर्लफ्रेन्ड पनि थियो भाइ, अनि they were like speaking स्पिकरमा क्या, पछाडिबाट सिकाइरहनु भएको थियो कि, अनि पछाडिबाट बोल्ने मान्छेलाई दिनुहोस् बरु, म उहाँलाई नै एक्सप्लेन गर्छु भने मैले, म त यस्तो रिस उठेको है। अनि त्यसपछि हालिदिनु भयो पैसा लास्टमा। सो त्यही भएर म छुच्ची छु क्या।
यो कुरा पनि मस्त सोझी थिएँ पहिला।
पैसाको कुरामा let me like आफ्नो स्टोरी कुनै?
त्यस्तो भन्दा नि मैले नि सुरु सुरुमा ब्राइडल सुरु, I have always been very like त्यो अहिले आम छुच्ची टु होइन, अब काम अब चाहिने ठाउँमा छुच्ची नै छु म, तर पहिला त एकदमै इनोसेन्ट भर्खर यो ब्राइडल गर्दाखेरि त होइन, त्यो 2000 लाइक 16तिर I used to do bridal makeup यहाँनिर।
हो,
अनि अब त्यो फुल मेकअप गरेँ भने कति धेरै क्लाइन्टहरू हुन्थ्यो, अनि कतिजनाले चाहिँ ल म भोलि दिन्छु पैसा एकैचोटि टोटल भनेर, अनि रिसेप्सन र वेडिङको लागि बुक गर्ने, अनि वेडिङको दिने, ला हतार भयो मेरो गाडी आइसक्यो म भोलि टोटल दिन्छु, भोलि फोन सोन अफ, फोन केही छैन, अनि मान्छे गायब।
मान्छे गायब।
अब फेरि म चाहिँ I let go of things very quickly, अब छोडिदियो अर्को लिइहाल्छु नि भनेर। So
म त नो, ढाडको प्रब्लम छ दाइ, एभ्री मन्थ अथवा 6 मन्थमा डक्टर देखाउनु परिरहेछ होइन, म त पैसा त छोड्दिनँ।
which is good. I wish I had that quality. Ooh, high five right there. I wish I had that.
म त मेरो पैसा I need, म त अहिले त त्यही भन्ने म त।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.